नमस्ते एभ्रिवान, नमस्ते पिपल। म चाहिँ खास दिल्ली आएको छु अहिले मम्मीको उपचार गर्नलाई। खासमा चाहिँ काठमाडौँबाट चाहिँ दिल्ली गर्दा अलिकति राम्रो हुन्छ, सहज हुन्छ र राम्रो उपचार हुन्छ भनेर चाहिँ हामी दिल्ली आएको छौँ। र दिल्ली आएको बेला यो फुर्सदको बेला चाहिँ म यहाँ अहिले यो लोटस टेम्पलमा आएको छु। आज छुट्टी पनि छ अनि छुट्टीको समय यो अस्पताल बस्दा बस्दा अलिक बोरिङ भएर चाहिँ अनि यहाँ आएर चाहिँ यहाँको अब तपाईँहरूलाई म दिल्लीको, भारतको चाहिँ एउटा प्रख्यात ठाउँ लोटस टेम्पल देखाउन गइरहेको छु। उहाँहरू सबैजना नेपाली होइन, अनि हामी चाहिँ यहाँ दिल्लीमा भेट भएर चाहिँ उहाँहरू पनि ट्रिटमेन्टको लागि आउनुभएको, उहाँहरू सिक्किमबाट हो है। अनि हामी चाहिँ टक्क लोटस टेम्पल उहाँहरूसँग सँगै क्याबमा आएको। ल, ठ्याक्कै लोटस टेम्पलमा छौँ। यो माथि जानलाई चाहिँ यहाँ जुत्ता चप्पल खोल्नुपर्ने रहेछ होइन, ब्यागमा हालेर लानुपर्दो रहेछ। यति क्राउडेड छ नि यहाँनिर होइन, यो इन्डियाको देशैभरि, भारत, नेपाल लगायत विभिन्न देशहरूबाट चाहिँ यहाँ घुम्न आउनुपर्छ र यस्तो क्राउड छ होइन, खासमा भित्र चाहिँ जानै मन छैन। त्यो ग्राउन्डहरूमा चाहिँ जान मन थियो, ग्राउन्डहरूमा जानै पाइँदैन रहेछ। अनि टक्क लोटस टेम्पल देखिस् भन्दा देखेँ भने जस्तो मात्रै भइरहेछ अहिलेसम्म चाहिँ। यहाँभित्र चाहिँ हामी अहिले भर्खरै एकछिन बसेर मेडिटेसन गऱ्यौँ। खास मेडिटेसन गर्ने ठाउँ रहेछ, एकदम शान्त भएर बस्नुपर्ने होइन। अनि भित्रको माहौल पनि एकदम पिसफुल, तर अलिकति बोल्ने बित्तिकै इको आउँदो रहेछ क्या, 8-10 चोटि इको आउँदो रहेछ यहाँ चाहिँ। ल, यहाँ बाहिरको माहौल चाहिँ यस्तो छ है। यहाँ चाहिँ जे पनि पाउँछ, यहाँ मेला भन्दा पनि भिड छ होइन। अनि जे खाए पनि जे लाए पनि यहाँ पाउने खालको छ।
यो चाहिँ के पाएको? सिन्दुरहरू
अनि अहिले मुगल बादशाह अलीले चाहिँ बनाएको यो चाहिँ मस्जिद र यो दरबार चाहिँ it was built in 19, A sorry, 1561 होइन, 1561मा यो बनाएको छ। अब तपाईँहरूलाई यहाँ कस्तो छ भनेर म एक्सप्लोर गराउँदैछु सँगसँगै आउनु। यो चाहिँ 1561 एडीमा बनेको यो दरबार अनि मस्जिद रहेछ होइन, मुगल बादशाहले चाहिँ बनाएको। यो प्यालेस भनौँ न त्यतिखेरको, अथवा मस्जिद भनौँ न होइन। यो हेर्नु न, यो ढुङ्गालाई कस्तो मजाले यसलाई सेप दिएर चाहिँ लिपेको छ है। अब यो चाहिँ केले लिपेको I don't know है। त्यतिखेरको अब धेरै कुराहरू लिपेको हुनसक्छ। अनि ढुङ्गाहरू पनि एकदमै राम्रो, कस्तो मिलेको जस्तो देखिन्छ होइन। यहाँनिर र यहाँ धेरै ठाउँबाट घुम्न आउनुहुँदो रहेछ। अनि एकदमै हिस्टोरिकल छ यो चाहिँ, एकदमै historical place. If you are in at Delhi, तपाईँहरू दिल्ली आउनुपर्छ भने यो ठाउँ पनि आइदिनुहोस्, यो घुम्न लायकको ठाउँ छ यो चाहिँ। यो चाहिँ गाडीमा बस्नको लागि लाइन हो। यहाँ चाहिँ गाडीमा 70 रुपियाँमा चाहिँ यो पुरै घुमाउँछ र यहाँ घुमेको चाहिँ लगभग यहाँ घुम्न चाहिँ एक दिन जस्तो लाग्दो रहेछ। त्यही भएर गाडीमा बस्न, इलेक्ट्रिक भेहिकलमा बस्नलाई चाहिँ यहाँ लाइन लाग्नुपर्छ। ये किस चीज़ के लिए भाइ? किस चीज़ के लिए?
ये आप थोड़ी सी बैठ के जाओगे ना देखने के लिए, इसके लिए।
ल हामी चाहिँ अब चिडियाघर घुम्दैछौँ अहिले होइन। अनि सबैजना यहाँ सँगै हुनुहुन्छ, यता पछाडि आन्टीहरू पनि हुन्छ, अङ्कलहरू हुनुहुन्छ होइन। अनि यो चाहिँ इलेक्ट्रिक भेहिकल इभीबाट चाहिँ हामी यो चिडियाघर घुम्दैछौँ, किनभने घुम्न पुरै एक दिन लाग्छ भनेर चाहिँ चिडियाघर अनि हामी यो इभीबाट घुम्दै सफर गर्दैछौँ।